नौगाड खोला, हामी छौँ नौगाड खोलामा साथीहरू। कलकल खोला सैरिदिउ जर जर झरना। साथीहरू, हामी छौँ खोला किनारमा। आज हामीले जानु हो माथि। अहिले खोला किनारमा छौँ साथीहरू। अनि हामी जाँदैछौँ, यो पुल तरेर जाँदैछौँ साथीहरू, पुल तरेर, पुल तरेर जाँदैछौँ है हामीहरू। खै किन हो, किन हो यो काठे पुल भनेपछि मलाई डर लाग्छ साथीहरू। तल खोला छ साथीहरू, माथि हामी काठे पुलमा छौँ। तरिहाल्यौँ साथीहरू, खोला तरिहाल्यौँ। मलाई यो काठे पुल साह्रै डर लाग्छ। तपाईँहरूलाई डर लाग्छ कि नै कमेन्टमा भन्नु होला है। अनि साथीहरू, यहाँनिर मान्छेहरू नुहाउँथे, धारा छ भन्थे, तातो पानी आउने। यतानिर साथीहरू खोला छेउमा तातो पानी आउँछ भन्थे साथीहरूले। लौ साथीहरू, हामीले हिँड्ने माथि हो। अब त्यो माथि चाहिँ डाँडा जस्तो देखिएको ठाउँ हामीले हिँडिने ठाउँ हो साथीहरू, हिँडिने। अनि अहिले हामी आयौँ त्यो खोलाको त्यो देख्नुभयो नि साथीहरू, उतापट्टि हाम्रो टाउकोनिर त्यो काठे पुल, काठे पुल तरेर आयौँ हामीहरू। हो, हामी कहाँबाट आयौँ साथीहरू? हामी उतापट्टिबाट आयौँ। अब माथि जाँदैछौँ। बाटो चाहिँ अप्ठ्यारो छ। हो हो, बस है पनि त। ल हाई साथीहरू, थाकिहाल्यौँ हामीहरू, थाकेर बसिरहेछौँ। जानुपर्ने उता छ साथीहरू, यो साँघुरो साँघुरो बाटो देखिएछ। यही साँघुरो साँघुरो बाटो हुँदै माथि जानुपर्ने छ। हाई साथीहरू, थकाइ लागेछ यो बर्खायाममा साथीहरू। खोला नाला बढ्ने समस्या त छँदैछ, पानी पर्ने समस्या पनि छँदैछ, यो जुगा लाग्ने समस्या पनि छ साथीहरू। यतापट्टि जुगा पनि लाग्छन्, त्यो जुगाहरूदेखि चाहिँ मलाई यस्तो डर लाग्छ के भन्नु। हजुर, त्यस्तो छ साथीहरू। यता यस्तो छ साथीहरू, आजभोलि खोला चाहिँ यत्तिको भएछ। अनि उतापट्टि चाहिँ खेतबारी छ साथीहरू, गोड्नेल हुँदैछ। यतापट्टि पनि खेतबारी छ, यस्तो छ। हरियाली चाहिँ छ है साथीहरू, यतापट्टि उतापट्टि हरियाली चाहिँ भइसक्यो। माथि यस्तो डाँडा छ साथीहरू, हामी बस्ने ठाउँको माथि हेर्नुहोस् यस्तो डाँडा छ। डाँडा पाखा छहारीमा हामी बस्छौँ साथीहरू। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएछ है। साथीहरू, हामी पानी पर्ला जस्तो छ, हामीहरू चाहिँ लाग्यौँ आफ्नो बाटोतिर। तपाईँहरू पनि खुसी हुनु, स्वस्थ हुनु, राम्रो हुनु। हामीहरूलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।